यो छोरोको मेसै छेउटुप्पो भएन, यसो बिहा गरिदिन पाए घरमा बस्थ्यो कि भन्छन् नि बाआमाले। हो त्यस्तै। अब यहाँ के गर्नुभयो देवी देवताहरूले सबैले शिवजीको ठेगान भएन, जो भक्तले बोलाएको छ तुरुन्तै उता फेरि उता फेरि उता हिँडेको हिँडे, कहिले कता कहिले कता, अन्तर्यामी भोले बाबा। त्यति भइसके पछाडि साम्ब सदाशिवजीसँग विवाह गरिदिने भनेर लाग्नुभयो। देवी देवताहरू पहिला क्रममा भोले बाबालाई भित्रबाट जागरुक गराउनुपर्छ, चाहना बढाइदिनु पर्यो। त्यति भइसके पछाडि कामदेवलाई पठाउनु भयो। कामदेवले आफ्नो चेष्टा बढाउँदै जानुभयो। कामदेव भनेको को त भन्दा कामना, चाहना, भोग, वासना, विलासिता इत्यादि भाव भएको त्यही हो कामदेव तत्त्व। आकर्षित गराउनको निम्ति जानुभयो। कामदेवले शिवलाई आकर्षित गरेर मैले कामना, वासना, भोग, विलासिताको चाहना दिन्छु र त्यो शिवजीलाई के गर्छु, मोहित बनाउँछु, पार्वतीप्रति रति क्रीडा गर्न चाहना बढाउँछु भनेर गएका कामदेवलाई नै भस्म बनाइदियो। साम्ब सदाशिवजीको ती अर्थात् क्रोधाग्निबाट कामदेव भस्म हुनुभयो। कालान्तरमा गएर के गर्ने कसो गर्ने होला भन्दा, अब के गरौँ कसो गरौँ भन्दा पार्वतीसँग विवाह गर्नको निम्ति सबैले ध्यान गरे। अब साम्ब सदाशिवजीलाई कसरी विवाह गराउने होला भनेको खण्डमा साम्ब सदाशिवजीले शिवजीको तपस्या गर्न लाउनुभयो उता पार्वतीले। अब शिवजीको तपस्या गर्न लाउनुभयो, तपस्या गरेकी छन् पार्वतीले। शिवजीलाई विवाह गर्नको निम्ति के गर्नुभयो त भन्दा देवी देवताहरूले अब कामना दिनुपर्छ, कामना चाहना बढोस्, भोग वासना विलासिताको भाव बढोस् भनेर लागि पर्नुभयो। पार्वतीले शिवजीको तपस्या गर्नुभयो। तपस्या गरिसके पछाडि विष्णु आदि देवताले साम्ब सदाशिवजीको तपस्या अर्थात् ध्यान गर्नुभयो। हे भोले बाबा, हजुरले जसरी पनि उनै पार्वतीसँग विवाह गर्नुपर्छ है भनेर जानकारी गराउनुभयो। ए बाबा, अह म त बिहे नगर्ने भनेको छु भन्नुभयो। ऐसन मन पऱ्यो के थियो, अहिले भाउ खाए ल हेर है, अहिलेसम्म मन पऱ्यो साह्रै राम्रै रहेछन् भनेका, अहिले अर्काले बिहे गर्छ ए साइला भन्ने बेला अह नगरौँ बिहा है, किनकि उसले मन पराइछ भन्ने बेला यताबाट भाउ बढाए जस्तो, यो बिहा चाहिँ नगरौँ कि भनेको थिएँ भन्नुभयो शिवजीले। होइन भोले बाबा, जसरी पनि यो धरतीको भूभार हरण गर्नको निम्ति, हामी देवताहरूको चिन्ता हरण गर्नको निम्ति हजुरले के गर्नुपर्छ त भन्दा विवाह गर्नै पर्छ। त्यो पनि कोसँग त भन्दा सावित्री स्वरूपा देवी दुर्गा माता भवानी पार्वतीसँग हजुरले विवाह गर्नुपर्छ। त्यति भइसके पछाडि ए ल ल साह्रै गर्नुभयो, होस् त जो आज्ञा होस्। अब शिवजीले यसो वचन दिनु हुन्छ त नि त्यसो भए भनेर वचन दिनुभयो। त्यसो भइसके पछाडि पार्वतीले अब शिवजीको तपस्या र ध्यान छोडेकी छैनन् पटक्कै पनि। जसै गरेर रुक्मिणीले कृष्णको आराधना गरेकी थिइन् नि, देख्दै नदेखे पनि ओहो भए उनै कृष्णकी म पत्नी हुन्छु, होइन भने चराचर जगतबाट मरेर यो प्राणै छोडिदेऊला, अह अरूकी म हुनु छैन। पार्वतीले पनि त्यस्तै गरेर भोले बाबाको प्रतिमा बनाएर शिवलिङ्ग बनाएर पूजा गरिराखेकी अति दृढता। समय बित्दै गयो। कालान्तरमा गएर शिवजीले पनि सप्तऋषिलाई बोलाएर पार्वतीले साँच्चै आफूसँग विवाह गर्न चाहेकी हुन् त भनेर यसो विचार गर्न लाउनुभयो। मसित बिहा गर्न चाहेकी छन् छैनन् यसो विचार गरेर आउनुहोस् त भनेर सप्तऋषिहरूलाई बोलाउनु भयो है। सप्तऋषिहरूलाई बोलाउनु भयो। सप्तऋषिहरू पनि गोप्य रूपमा के गर्नुभयो त पार्वतीले तपस्या गरेको ठाउँमा जानुभयो। माता प्रणाम प्रणाम। ऋषिहरू गइसके पछाडि प्रणाम प्रणाम, ओहो ऋषिवर सुस्वागतम सुस्वागतम, आज हजुरको दर्शन पाएर म कृतज्ञ भएको छु, धन्य भएको छु ऋषिवर। ल होस्। अनि माता एउटा कुरा बताउँ कि भनेर, के भन्नुहोस् न। अनि तपाईँको त बिहे गर्ने कि यताउता भन्ने कुरो छ, त्यस्तो त्यो भाङ धतुरो खानेसँग बिहा गर्ने तपाईँले, मुन्डमाला लगाउने, खरानी घस्ने, त्यसै गरेर के गर्ने त भन्दा अघोरी, त्यस्तासँग हजुरले के विवाह गर्नुहुन्छ? अह शिवसँग विवाह नगर्नुहोस् है भनेर यसो फकाउन गए। कसले त भन्दा उही शिवजीले पठाएका थिए सप्तऋषिहरू। अब पार्वतीले के भन्नुहुन्छ त, ए तपाईँले के बोल्नुभएको यस्तो, अहिले बोल्नुभयो, अब आइन्दा बोल्नुभयो भने मैले हजुरहरूलाई पनि श्राप दिनेछु भनेर ब्राह्मणको भेष धारण गरेर गएका थिए सप्तऋषिहरू। नचाहिने नचाहिने बोल्नुहुन्छ, मैले खाएकी छु बेल अर्थात् कागती अमिलो हुन्छ, सुन्तलो गुलियो छ, खाएकालाई थाहा हुन्छ, मैले ध्यान गरेको छु, शिवतत्व मलाई थाहा छ। यदि मेरो बिहे भएन भने चाहिँ के गर्छु त भन्दा अह यदि भोले बाबासँग बिहे भएन भने चाहिँ बिहे नै नगरी बस्छु, तर मैले भोले बाबाभन्दा अर्कोसँग बिहे गर्दिनँ।
आफ्नो इच्छा कुनै पनि रूपमा विचलित नहुने, आफूले ल्याएको दृढताबाट पछि नहट्ने जानकारी गराउनु भयो सप्तऋषिहरूलाई। कसले त भन्दा पार्वतीले। तत्पश्चातमा चाहिँ के गर्नुभयो त देवर्षिहरूले, ओहो हामीले सकिएन, ए भोले बाबा साह्रै कठोर रहेछ नि त पार्वती, सकिएन, तपाईँतिर धेरै लगाव राखेको रहेछ नि, बुझेर आयौँ हामीले, केही सकिएन, हामीलाई नै श्राप दिने भन्न थालिन् हामीले केही तपाईँको नराम्रो बताउँदा है। जब आफूलाई मन परेको छ भने संसारले नराम्रो भने आफ्नोलाई त झलमल लाग्छ क्या है। मन परेको छ भने चाहिँ ओहो योभन्दा राम्रो संसारमा कोही छैन परै भन्ने हुन्छ। अब मन परेको छैन भने संसारकै राम्रो भयो नि, हे भगवान् यसको अनुहार फेरि देख्नु पर्यो भन्ने हुन्छ है। हो, त्यो भएको हुनाले अति प्रसन्न भएर को प्रसन्न हुनुभयो त भन्दा गौरी देवी भगवती सरस्वती स्वरूपा पार्वती माता भोले बाबा भन्दा अरूसित विवाह गर्दिन भनेर जानुभयो। साम्ब सदाशिवजीले त्यसो भए लौ ठिकै छ केही छैन। शिवजी स्वयं पनि लौ त्यसो भए मैले परीक्षा लिन्छु भनेर आफ्नै पत्नीको परीक्षा लिन आफै गए। कस्ता हुन् है, मन परिसकेपछि लौ त नि आऊ भने अब हुन्थेन। हो, परीक्षा लिनु, अहिले पनि परीक्षा लिन्छन् नि। बेहुलीसँग बिहे गर्नु पर्यो भने चाहिँ बेहुलाले चाहिँ पहिले पहिले नजानी त्यो पारामा अन्त अन्त गएर बुझ्छन् अरे। अहिलेका तरुनीहरू सबै युवा युवतीहरू सबै बाठा भइसके। बिहे गर्नुभन्दा 2 हप्ता 3 हप्ता 1 वर्ष अगाडि फेसबुक सञ्जालहरू के के छन् सबै हटाएर नयाँ खोल्यो। त्यो पुरानोमा के के छ, कोसँग बोल्यो, के गर्यो, कसो गर्यो छैन, त्यो डिलिट गर्दै हट्दै सक्यो। अनि के छ, को मान्छे साथी छ के छ, नाना भाँती हेर्छ नि त आउनेले त। त्यसो भइसके पछाडि अनि के कुनै के लक गर्ने, फेसबुक लक गर्ने भन्यो, के के लक गर्ने भन्यो, राख्यो। अनि ढोक्कै अर्काले के गर्ला भन्दा साथी नबनिकन म्यासेज गर्न नमिल्ने बनायो। धेरै धेरै जानिसके मान्छे, फरवर्ड भइसके धेरै। भोले बाबा पनि के गर्नुभयो त भन्दा पार्वतीले मलाई माया गर्छिन् कि गर्दैनन् भनेर आफै पनि के गर्नुभयो त भन्दा भ्रमणको रूप धारण गरेर जोगी भनेर दुखी गरिब भ्रमण भनेर पार्वतीको परीक्षा गर्नको निम्ति पार्वतीले तपस्या गरेको ठाउँमा जानुभयो। वृद्ध भ्रमण जानुभयो। माता प्रणाम प्रणाम है, वृद्ध ब्राह्मण बनेर उनै शिवजी गएका छन् है। फेरि प्रणाम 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 ब्राह्मणदेव प्रणाम। कुशल कुरा भए, राम्रा कुराकानी भए, कहाँबाट आउनुभयो, के छ कसो छ, जलपान ग्रहण गर्नुहुन्छ कि, आज मेरो दरबारमा यो ठाउँमा हजुर पदार्पण हुनुभयो, पुण्य आर्जन गरिदिनु भयो, धन्य धन्य हजुरप्रति भन्नुभयो। ब्राह्मण पनि यसै पनि त देवता स्वरूप हुन्छन्, धन्य धन्य भन्नुभयो। तत्पश्चातमा चाहिँ तपस्या गर्नुभएको कसले त भन्दा पार्वतीले तपस्या गरेको ठाउँमा। अनि प्रभु हजुरको आगमन भयो, केही सेवा गर्न पाउँछु कि, केही सेवा गर्नु केही कसो थियो कि, कारण केही थियो कि भन्नुभयो। मान्छे कोही आउँदा बित्तिकै कम्तीमा आधी घन्टा जति उसलाई के कामले आउनुभयो भनेर आफै नसोध्नु अरे, राम्रो हुँदैन। आधी घन्टा बित्यो भने चाहिँ बल्ल केही सेवा गर्न सक्छु कि, केही थियो कि कसो थियो कि, मैले केही सेवा गर्न पाउँथेँ कि भनेर त्यसरी सोध्नु अरे। बोल्नुको पनि स्वभाव अलिकति मिलाउनु अरे, होइन? छोरी मान्छेले जान्ने विषय हो यो, है, जान्ने विषय हो। केही सेवा गर्न पाउँछु कि भनेर भन्नु, केही कसो काम थियो कि कसो थियो कि भनेर सोध्ने बेलामा चाहिँ वृद्ध हुनुभएका अति बुढा ब्राह्मणले के गर्नुभयो त भन्दा एउटा कुरा भन्नुभयो, अरू केही त्यस्तो त केही पनि होइन, तर तपाईँले शिवजीसँग विवाह गर्ने अरे, तिनी त्यति उपयुक्त चाहिँ होइनन् है, म बुढो मान्छे किन झुट बोल्थेँ र भनेर भन्न थाले। बुढा मान्छेले भने पछाडि मान्छिन् कि भनेर तैपनि उनी विजयाले के गरिन् त भन्दा अब साम्ब सदाशिवजीको बारेमा नराम्रो बोल्दा पार्वतीकी साथी थिइन् विजया सङ्गिनी। उति बेलामा लोकन्ती भन्थे, अहिले हुन्छन् हुँदैनन्? अहिले त हुँदैनन् लोकन्ती। लोकन्ती भनेको के त भन्दा छोरी मान्छे कहिले पनि जनता जाने बेलामा छोरी मान्छे जान हुँदैन, छोरा मान्छे जानुपर्छ जनता। अहिले छोरी मान्छे नगइकन त्यो जन्ती चाहिँ हुँदैन होला है, त्यही होइन बा, त्यही हो। हो, छोरी मान्छे जनता जाँदैन थिए। नीति अनुसार छोरी लिन जाने बेलामा चाहिँ छोरो मान्छे मात्रै जाने, छोरी मान्छे नजाने। तर छोरी मान्छे आउने बेलामा चाहिँ ऊ एक्लै हुन्छ नि त बरा, उसलाई त ज्ञान हुँदैन, यिनी सबै मान्छेसित त चिनिएको हुँदैन, त्यो भएर लोकन्ती आउने, मितिनी लोकन्ती साथी भन्ने बुझौँ। त्यो लोकन्ती किन आउँथे त भन्दा आफूले खरो खरो बोल्नु पनि भएन, रिस उठ्यो भने केही भन्नु पनि भएन, केही कुरा बोल्न पर्यो, 2-3 दिन त अति गहन हुनु पर्यो नि त बेहुली भइसके पछाडि। उसका सामान्य व्यक्तिगत आवश्यकताका विषय हुन्छन्, केही कुरा पर्ला, लु मलाई भोमिट आउला जस्तो भयो, ए मलाई त बान्ता आउन लाग्यो, गाडी रोक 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 भनेर बेहुलीले भने सुहाउँछ त? सुहाउँदैन। छेउतिर कसैलाई भनेर कोट्याएर भन्यो भने चाहिँ उसले भन्दा राम्रो हुने भयो। हो, त्यसको सहयोगी भनेर आउने नारीलाई लोकन्ती भनिन्थ्यो। यतैबाट गएकालाई लोकन्ती भनिन्न, यताबाट छोरी मान्छे नजाने, छोरी मान्छे त यतै नाच्ने हो। छोरी मान्छे किन नजानु त भन्दा आमा पिरमा हुन्छन्, बिरमा हुन्छन्, तिनी आमालाई फकाउने, भरे त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे भन्दा नाच्ने यता है। त्यही भनेर यतातिर नचाउने, किनकि उनले अब त छोरोले बुहारी ल्याउने भयो, मेरा वेदना हुने भए, अब त खाँदा पनि छोरोलाई सोधेर खानुपर्ने हुन्छ, सधैँभरि आमा भनेर मान्थ्यो छोरोले, अब बुहारीलाई मात्र सोधिसके पछाडि बल्ल मेरा कुराहरू निर्णय गर्नेछ भनेर आमा दुखी भएको बेलामा चिन्ता नगर भनेर यता गीत गाएर आमालाई त्यसलाई जिउती गाउने भन्थे। त्यो उशृङ्खल होइन, भावनात्मक विरह हो। तीजका गीत गाए जस्तै विरहका गीत गाएर चिन्ता नगर भनेर खुसी बनाएर नाचगान गरेर त्यो विरहलाई भुल्याउनु, भुल्नको लागि, विरह बिर्साउनको लागि, आफ्नै त्यो बेहुलाकी आमालाई मनाउनको लागि आयोजना गरिने पर्व हो जिउती पर्व है। हो, त्यस्तै विजया साथी थिइन् पार्वतीकी साह्रै मिल्ने साथी। अब भोले बाबाको अपमान गरिसके पछाडि त्यस्तोसँग बिहा नगरे हुन्थ्यो क्यारे भन्नुभयो। शिवजी नै बुढो बाहुन बनेर गए। ए के भनेको हो, तपाईँलाई लाज लाग्दैन? पार्वतीले जमानादेखि बच्चैबाट भोले बाबा भोले बाबा भनिराखेकी छन्, उनी भने अरूसित त बिहा गर्दै गर्दैन नि, शिवभन्दा अरू जान्दै जान्दैन भनेर शिव तत्त्व, शिव भाव, शिव गुण, शिव स्वरूप, शिवलिङ्ग योभन्दा अरू ज्ञान जाँदै जान्दैनन् उनले। तसर्थ हजुरले भनेको यो बोल्नु मात्रै व्यर्थ हुन्छ, यो हजुरले बोलेर कुनै पनि अर्थ छैन, कुनै पनि अर्थ छैन भनेर बताइदिन् विजयाले। त्यसै गरेर पार्वतीले के गर्नुभयो त भन्दा फेरि होइन एकचोटि उहाँसँग बोल्न चाहन्छु भन्नुहुन्छ। वृद्ध अत्यन्तै ज्येष्ठ बुढो भएको शिवजी नै ब्राह्मण, बुढो ब्राह्मण बनेर जानुभएको थियो, उहाँसित कुरा गर्न लाउनुभयो पार्वतीले। पार्वतीलाई भन्न लाउनुभयो, शिव त दिगम्बर छन्, अत्यन्तै बाको छाला ओढ्छन्, न तिम्रो बिस्तारा छ, न केही छ, न कसो छ। अह सकभर अझै पनि के गर्नु त भन्दा भूत प्रेत पिशाच साकिनी डाकिनी 64 योगिनी सबैलाई ल्याएर सबैसँग बसेका मुण्डमाला लगाउने मान्छेको टाउकाको माला लगाउने मसान घाटमा सुत्ने त्यस्तासँग के बिहे गर्नुहुन्छ भनेर भन्न थालिसके पछाडि तपाईँ यति राम्री सुन्दरी हुनुहुन्छ, सकभर अहिले पनि केटाकेटी उमेरमा बुद्धिले काम गरेको हुँदैन, त्यसो गर्नुहोस् है भनेर सम्झाउन थाले। त्यति भनिसके पछाडि तिम्रो वचन फरक पार के गर त भन्दा शिवसँग विवाह गर्ने सोच तिमीले परिवर्तन गर है नानी भनेर भनिसके पछाडि साह्रै साह्रै चिन्तित हुनुभयो। यदि मैले भनेको मान्दिनौ भने जे मन लाग्छ त्यही भन, मैले मेरो भावमा जानेको, मैले आफूले जानेको ज्ञान तिमीलाई दिएँ, म त लागेँ है भन्नुभयो। त्यत्तिकै बेलामा पार्वतीले पनि शिवको निन्दा सुनिसके पछाडि रिसाउँदै रिसाउँदै के गर्नुभयो त भन्दा उनै शिवलाई नै ब्राह्मण बनेर आएका शिवलाई के भन्नुभयो, ब्राह्मणलाई भन्न लाउनुभयो। ब्राह्मणलाई भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा, हे प्रभु तपाईँ ब्राह्मण भएको हुनाले होइन भने तपाईँलाई यहीँ वध गर्थेँ, मैले यहीँ वध गरिदिन्थेँ, तर ब्राह्मण भएको हुनाले हजुरलाई मार्न मिलेन। तपाईँ जस्तो यस्तो निकृष्ट शब्द बोल्ने, कुशब्द बोल्ने, कुचिन्तन राखेका पनि ब्राह्मण हुन्छन्। यो भेषको हेर्नु हेर्नु बेइज्जत, यो तपाईँको थरको, तपाईँको जातको, तपाईँको चन्दनको, तपाईँको शिरको टोपीको, तपाईँले लगाएको वस्त्रको बेइज्जत गर्नुभएको छैन। भोले बाबाको अपमान गर्ने पनि कोही ब्राह्मण हुन्छ? हुनै सक्दैन। त्यति भनिसके पछाडि आफ्नी साथी विजयालाई बोलाएर, हे देवी तुरुन्तै अहिले यो मेरो क्रोधाग्निबाट मैले श्राप दिएँ भने यिनी ब्राह्मण जे पनि हुन सक्छन्, यिनलाई तुरुन्तै यो मेरो आँखाबाट अगाडि अन्त लैजाऊ, यो मेरो अगाडि नराख। ए हजुर हिँड्नुहोस्, ध्यान साधना तपस्याले परिपूर्ण भएकी माता हो, उनको क्रोधाग्निले तपाईँलाई पनि जलाउन सक्छ, हिँड्नुहोस्। त्यति भइसके पछाडि उनको आफूप्रतिको माया, आफूप्रतिको भाव, आफूप्रतिको प्रेम देखिसके पछाडि साम्ब सदाशिवजीले आफ्नै स्वरूप प्रकट गराउनु भयो। आफ्नै स्वरूप प्रकट गराउनु भयो। आफ्नै स्वरूप प्रकट गराइसके पछाडि मैले धेरै तरिकाबाट धेरै स्वरूप लगाएर कसैलाई सप्तऋषिहरूलाई पठाएँ, बटुवा बनेर पठाएँ, तिमीले मेरै माया गर्यौ। अहिले पनि ब्राह्मणको रूप धारण गरेर आएँ, मलाई नै माया गर्यौ। देवी तिमी साँच्चीकै मलाई माया गर्दै रहेछौ, मैले थाहा पाएँ, तिमी सफल भयो मेरो परीक्षामा। अब मैले तिमीलाई नै विवाह गर्छु, चिन्ता नगर है, म तिम्रो नै पति हुन्छु भनेर जानकारी गराउनु भयो। तिमी मेरी नै पत्नी भयो। अब हामी कैलाश पर्वत जानेछौँ। त्यसो भनिसके पछाडि पार्वती धेरै प्रसन्न भइन्, खुसी भइन्। कैलाश पर्वत जानेछौ, अब तिमी मेरी पत्नी बनेर बस्नेछौ, चिन्ता नगर। धेरै खुसी भइन्, गदगद भइन्, ए हो र भनेर बटारिन थालिहाल्यो, ऐ भर्खर गाली गरेकी है। खुसी मक्ख, धेरै खुसी र मक्ख परिन्। को त भन्दा पार्वती, पूर्व जन्मकी सती, यो जन्मकी पार्वती मक्ख खुसी भइन्। अति प्रसन्नताको बावजुद शिवले भन्नुभयो, हिँड कैलाश पर्वत जाउँ। ए कसरी जाउँ? अह, नीतिभन्दा बाहिर त जान मिल्दैन बाबै, नीतिभन्दा बाहिर जान मिल्दैन। यदि हजुरले मलाई पति वरण गर्ने हो भने चाहिँ, पति मान्ने हो, पत्नी मान्ने हो भने चाहिँ, यदि मलाई पत्नी वरण गर्ने हो भने चाहिँ मेरो पिताजीसँग सल्लाह गर्नुहोस्, माग्न आउनुहोस्, विधि विधान मिलाएर जुराएर घरकै अग्नि आगोमा जाउँ पोलेर लिएर जानुहोस्, होइन भने यत्तिकै जान्न। म संस्कार, संस्कृति, सभ्यता, कुल, पितृ पुर्खाको नीति अनुसार चल्दै चल्दै आइराखेको छु। बिन्ती छ भोले बाबा, मेरो पिताजीलाई गएर मनाउनुहोस्, होइन भने पिताजीले भो भनिसके पछाडि मेरो केही पनि लाग्दैन। त्यसैलाई पाम भनेर लागिराखेको छ। पिताजीले मान्नुभयो भने मेरो, मान्नु भएन भने मेरो केही लाग्दैन बरे भनेर भनिदिनु। त्यति भनिसके पछाडि अब के गर्ने? साम्ब सदाशिवजीले अरूसँग माग्न जान्न म, अब त उसले मन पराउँछ भने थाहा पाएँ नि त, दुई तिनचोटि परीक्षा ल्यायो। त्यति भइसके पछाडि तब पार्वती भन्नुहुन्छ, लोकलाई विधिपूर्वक विवाह भएको देखाउनको लागि पनि हजुरले मेरो बाबुको स्वीकृति लिनै पर्छ प्रभुदेव, हजुरले यस्तो भन्नु मिल्दैन। म माग्न जाँदै जान्न, अर्कालाई गरे के को माग्नु, तिमी बिहा गर्ने बेहुली यहीँ छौ, म बेहुली यहीँ छु, जिन्दगी काट्ने तिमीले र मैले हो, तिम्रा बाले हो र बिहा गर्ने, के को बासँग माग्न जाने, मन परेको छ भने हिँड भन्न थाल्नु। यसो नभन्नुहोस्, लोकलाई पनि देखाउनु पर्ने हुन्छ। शिवले कसरी बिहा गरे भन्ने जान्नुपर्छ। मेरो पिताजीको पनि इज्जत छ, मैनाक आदि 100 भाइ मेरा दाजुहरू छन्, सबै दाजुहरूको इज्जत हुन्छ हुँदैन, त्यसो नभन्नुहोस्। हे प्रभु, हजुर परमेश्वर र म प्रकृति दुवै नभएको अवस्थामा संसार नचल्ने भएको हुनाले संसारलाई गति दिनको निम्ति पनि त्यसै गरेर अघिल्लो जन्ममा दक्षको पुत्री बनेकी म सतीदेवी, यो जन्ममा हिमालय पर्वत र मेनकाको पुत्री बनेर पार्वतीको रूपमा धरतीमा अवतरित भएकी म, त्यो भएको हुनाले हजुरले कुरा मान्नै पर्छ प्रभु, यति कुरा मानिदिनुहोस्, किनकि अहिले दोस्रो जुनी लिएर आएकी छु हजुरकै पत्नी हुनको लागि। त्यो भएको हुनाले मेरो पिताजीसँग गएर हजुरले वचन राख्नुहोस्। छोरी मान्छेले मन परे, छोरीले मिठो शब्दले फकाइसकेपछि मान्नु पर्यो परेन, त्यसो नभन्नुहोस्, नरिसाउनुहोस्, बाला फकाउनु पर्छ, बा आमाले कुराले जित्नुपर्छ, मान्नु भएन भने बल्ल दोस्रो विकल्प सोचौँला। बा आमाले पनि पक्कै मान्नुहुन्छ, हजुर जस्तो साधक, हजुर जस्तो ध्यानी, हजुर जस्तो ज्ञानी, हजुर जस्तो तपस्वीको उपरमा आफ्नै पुत्री दिन पाउँदा मेरा बा त्यसै प्रसन्न हुनुहुनेछ, चिन्ता नगर्नुहोस् भन्नुभयो। कसले त भन्दा पार्वती। साम्ब सदाशिवजी पनि लौ त नि त्यसो भए अहिले जितिहालि त नि है, अहिले टाउकोमाथि चढिहाल्यो, अब मैले हुन्न भनेको गर भनेर उसले जे हरायो त्यही मान्न पर्यो। यस्तै छोरी मान्छे है, सुरुबाटै जब जित्न थाल्यो जित्या जितै गरिसके पछाडि के गर्नुभयो त भन्दा, हुन्छ चिन्ता नगर, म तिम्रो बाबासँग जानेछु र कन्यादान माग्नेछु, चिन्ता नगर भन्नुभयो। यति कुरा सुनिसके अर्थात् भइसके पछाडि साम्ब सदाशिवजीले कैलाशमा गएर ध्यान गर्नुभयो। फेरि ए नन्दी, आफ्नो नन्दी आदि सबैलाई यिनी कुरा सुनाउनु, मैले त बिहा गर्न लाएँ नि, ए मेरा पार्षदहरू हो, ए भूत प्रेत पिशाच साकिनी डाकिनी सबै आऊ, ए वीरभद्र सबै आऊ, ल सुन त, मैले त बिहे गर्न लाएँ नि, बिहे गर्न लाएँ भन्नुभयो। तत्पश्चातमा चाहिँ मैले बिहे गर्नुपर्ने भयो, म बिहे गर्छु भन्ने भाव राख्नुभयो। तत्पश्चातमा के गर्ने कसो गर्ने होला भन्दा मलाई माग्न जानुपर्ने भयो, लौ हिँड। पार्वतीलाई भिक्षा मार्फत स्वीकार्ने वचन दिइसकिसके पछाडि गरेकै थिइन्। साम्ब सदाशिवजी कैलाश जानुभएको हो, तत्पश्चात पार्वतीले के गर्नुभयो, कसो गर्नुभयो भन्ने विषय मलाई हजुरले सुनाउनुहोस् भनेर नारदजीले फेरि कसको उपरमा त भन्दा ब्रह्माजीको उपरमा सोध्नुभयो। शिवजी कैलाश पर्वत गइसके पछाडि हिमालयसँग माग्नको लागि को आयो, पार्वतीले के भाव दिनुभयो, भिक्षु बनेर आउनुभयो कि जान्ने बनेर? पहिलो जन्ममा सती हुने बेलामा त ब्रह्माजीलाई पठाउनु भएको थियो, अहिले कसलाई अर्थात् त्यो के मगन मिलाउने कि के भन्छ नि, जनै सुपारीको लागि कसलाई पठाउनु भयो भनेर सोध्नुभयो नारदजीले ब्रह्माजीलाई। सोधिसकेको खण्डमा अब साम्ब सदाशिवजीको पार्वतीको घरमा पदार्पणको निम्ति शिवजी कसरी जानुभयो भन्ने सोधेको आख्यान बताउनको निम्ति आज ब्रह्माजी तयार हुनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको। हे भोले नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय।
नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय।
जय हो।
नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय ओ नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। ओ गौरी शंकर देवाय नमः शिवाय। ओ गौरी शंकर देवाय नमः शिवाय।
हे प्रभु शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्रै मनमा।
ओ शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा। शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा।
जय हो।
नाचौँ है सबैले।
साम्ब सदाशिव भगवानको।
शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा। शिव भन न, हो शिव भन न, हो छैनन् शिव वनमा छन् भित्री मनमा। साम्ब सदा शङ्कर भगवानको। शिव भन न, हो शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा। शिव भन न हो शिव भन न हो, छैनन् शिव वनमा छन् भित्री मनमा। शिव भन न हो शिव भन न हो, छैनन् शिव वनमा छन् भित्री मनमा। अरे छैनन् शिव वनमा छन् भित्री मनमा, हो छैनन् शिव वनमा छन् भित्री मनमा।
यसै गरेर साम्ब सदाशिवजीको उपरमा विभिन्न विभिन्न गाथा साम्ब सदाशिवजीको कथन र गाथा बताउँदै हुनुहुन्छ ब्रह्माजीले। ब्रह्माजीले नारदलाई सुनाउनु भएको दिव्य कथा र गाथा शौनकादि ऋषिहरूको उपरमा कसले त भन्दा सुत पौराणिकले सुनाउँदै हुनुहुन्छ। त्यही कथा र गाथा अहिले मैले हजुरलाई सुनाउँदैछु। यस पवित्र समय श्रावण मासको समय भाग्यमा लेखेको आजदेखि आजसम्म कति वर्ष बिते, जन्मेर यही ठाउँमा बसेको कति वर्ष भयो, एक महिनासम्म कथा सुन्ने सुअवसर अहिले प्रदान भएको छ पशुपतिनाथको कृपाले। मैले सुनाउने सुअवसर पाएको छु, तपाईँले सुन्ने सुअवसर पाउनु भएको छ। यो परम कृपा उपलब्ध गराउनु हुने, यो परम कृपा गर्नुहुने उनी भोले बाबाप्रति हार्दिक हार्दिक प्रणाम। किनकि उनी भोले बाबाले जुराइदिया होइन होइन नि, वर्ष पोहोर पनि आयो परार पनि आयो, होइन त हो। अब नर्तक बनेर नाच्ने बनेर अत्यन्तै नाच्दै गाउँदै के गर्नुभयो त भन्दा शिव पार्वतीलाई माग्नको लागि घरमा जानुभयो। जाउँ ए आऊ भनेर कसलाई आफ्ना पार्षदहरू सबैलाई लिएर गएर कोहीले डमरू बजाएका छन्, कोही के गरेका छन्, कोही भूत जस्तो देखेका छन्, कोही प्रेत जस्तो देखेका छन्, यहाँ हुँ गरेका छन्, सबैको साथमा जानुभयो भोले बाबा। भोले बाबा अत्यन्तै सबैको भावमा नर्तकी नाच्ने, ताता छैया नाच्ने, एउटा हातमा डमरू छ, अर्को हातमा त्रिशूल छ, भोले जय भोले जय भोले भन्दै हिँड्नुभयो। अरे भोले हर बम भोला बम भोला भन्दै हिँड्नुभयो भोले बाबा जानुभयो। अनि जाने बेलामा हिमालय चाहिँ गङ्गामा स्नान गर्न गएका रहेछन्, नुहाइ धुवाइ गर्न गएका। उता पार्वती चाहिँ घरमा रसोई गरेर बसेकी, बम भोले बम भोले भन्दै आए, सबै ताता छैया झम्टा झुम्टा बजाउँदै आइराखेका छन्। अनि के भएको यसो कसो भएको भन्ने भयो। त्यति भइसके पछाडि अब के गर्ने कसो गर्ने भन्दा एउटै नीति छ, त्यसको विधि, त्यसको विधान, त्यसको नीति आख्यान अन्तर्गतको भावमा जसै गरेर भोले बाबाको नीति विधान अन्तर्गत विषय एउटै छ। नाच्दै नाच्दै जानुभएको थिए, मेनका तपाईँकी छोरी विवाहको लागि दिनुहोस् है भन्नुभयो। उनी डराइन्, हे भगवान् यस्तो भूत प्रेत जससँग आएको छ यस्तालाई के दिने छोरी, नाङ्गै छ, एउटा बाघको छाला यसो बेरिया छ, हे भगवान् दैव यस्तालाई छोरी बिहा गरेर के होला। उता ती पार्वतीले चिनिन् भोले बाबा, हे वरदान माग, के माग्छौ भन्नुभयो। यसो डमरू बजाउँदै जानु, मलाई हजुरकै पत्नी बनाउनुहोस् भनेर छोरीले भनिन्। ए कति जाने कि जतिखेर जहाँ गयो जे गयो चिनिया चिनी गर्छ है यसले त। अनि माता पार अर्थात् माता मेनका चाहिँ डराउनु भयो, यस्तालाई छोरी दिएर भोलि के खाली के गरी खाली, एउटा लाउनु केही छैन, एउटा हात खुट्टामा चप्पल लगाएको छैन, केही छैन, कसो छैन, शिरमा केही छैन, यसो कपाल बटारेको छ, चन्द्रमा घुसारेको छ, डमरू र त्रिशूल बटारेको खाली, ए ताता छ यहाँ नाच्दै नाच्दै हिँडिराखेको छ। अब यस्तालाई छोरी दिएर हुन्छ दैव, अह हुँदैन, अह हामीले छोरी दिन्न, तिमीले छोरी दिन्छौ दिन्नौ भनेर माग्न थाल्यो। हे माता, हे मेनका, हजुरकी पुत्री मलाई पत्नीको रूपमा दिनुहोस् अरे, तपाईँकी छोरीले मलाई पति वरण गर्न खोजिन् भन्दा अह यस्तालाई छोरी विवाह गरिदिनु हुँदै हुँदैन भन्नुभयो। कालान्तरमा केही समय पछाडि हिमालय पनि गङ्गामा स्नान गर्न जानुभएको, फर्केर आउनुभयो, फर्केर आउनुभयो, गङ्गामा स्नान गर्न जानुभएको हिमालय फर्केर आउनुभयो। फर्केर होइन ए देवी के भयो कसो भयो, होइन घरमा त्यसै गराइराखेको छ भन्ने बेलामा साम्ब सदाशिवजीको अपमान गर्नुभयो। त्यस्तो त्यस्तो त्यो बौला जस्तो आएर यहाँ हाम्रो छोरीले भन्छ है, ल हेर त्यो त न रूप छ न ढङ्ग छ न ढङ्ग छ, केही छैन। त्यस एउटा हातमा डमरू टुङटुङ बजाएको छ, त्रिशूल लिएर आएको छ, तिम्रो छोरी मलाई बिहे गरिदेऊ भन्दै भन्दै आएको छ। हुन्न, अह स्वामी राजै त्यस्तो त हुँदैन, यस्तो शील रूपले गुणले भरिपूर्ण हामी छोरी त्यस्तालाई दिने हो त कहीँ होइन माताजी भनेर आमाले सम्झाउँदै थिएन। अह बाबुआमाले बुझेन। नबुझिसके पछाडि आफ्नो अपमान गरेको जहाँ जहाँ अपमान गर्छन् भोले बाबा त्यहीँ अन्तर्ध्यान हुनुहुन्छ। अह कसैको विघ्न विरोध गर्नु हुँदैन भोले बाबाका। हो शिवका भक्तहरूले विरोधाभास कसैसँग वैर मानसिकता राख्दैनन्, यो शिव भक्तहरूले जान्नुपर्ने विषय हो। किनकि शिवजीले अहिले आफ्नो तुच्छ बाणी, अरूले आफूलाई गाली गरेको बाणी सुन्नुभयो नि त, अन्तर्ध्यान हुनुभयो।
अन्तर्ध्यान भइसके पछाडि समय बित्दै बित्दै गयो। कालान्तरमा गएर मेनका र हिमालयलाई पनि साम्ब सदाशिवजीले होइन यिनीहरूलाई ज्ञान भएनछ भन्नुभयो। उनका मन मस्तिष्कमा गएर भोले बाबा हृदयमा बसिदिइसके पछाडि कसको के लायो र ए कतै कतै गल्ती गर्यो के बुढिया, यता आऊ त। होइन ती शिव त थिएनन् कतै, त्यो नारद जमानामा हामीलाई यसो भनेको थियो नि यो छोरी सानै हुने बेलामा। कोसँग त भन्दा यसो देख्ने बेलामा अघोरीसँग बिहा हुन्छ पनि भनेको थिए, त्यो अघोरी शिवसँग मिल्छ भनेको थिए। सोच सोच एकचोटि सोच त, बाती नै हुन्, छल गरेर आएका हुन्, सोच त ए हो कि क्या हो, के भन्नुभयो, साँच्चै हो कि? त्यसै भइसकेर श्रीमान र श्रीमती दुईजनाले एकाक आपसमा छलफल गर्न लाउनु भयो। होइन तिनी त साँच्चै शिव हुन् भन्ने भाव मेनका र हिमालयमा पर्न पुग्यो। कालान्तरमा उहाँलाई पार्वती माग्ने नर्तक अर्थात् नाच्दै नाच्दै गएका साक्षात् साम्ब सदाशिवजी हुन् भन्ने भाव आइलाग्यो। तत्पश्चातमा चाहिँ हो गुन्नु चौधरीज्यू जोरदार तालीले सम्मान गरौँ। कहाँ हुनुहुन्छ? ए उहाँ हो, कटर ल्याउने बा हो। ल जोरदार तालीले सम्मान गरौँ त। तपाईँलाई हिजै पनि ल्याएर सम्मान गर्ने भने अब बा, ल आउँ आउँ। परम साधक, भगवानका परम भक्त, भगवानका परम भक्त अत्यन्तै। मैले यहाँ आएभरिमा सबैभन्दा भक्तभरिमा प्रधान भक्तको रूपमा उहाँलाई नै मैले मानेको छु। यज्ञमा हामीले कलश यात्रा गर्दादेखि अहिलेसम्म अति धेरै श्रद्धाको भाव। ल यता आउँ बाबा, यता आउँ, ल जोरदार तालीले सम्मान गरौँ। यताबाट आउँ त, ल यताबाट आउँ, नर्तीबाट आउनुभयो। बसौँ बाबा, बसौँ बसौँ, हवस्। अति साधक गुण भएका अति ज्ञानी भगवानका परम भक्त हुनुहुन्छ आदरणीय गुन्नु चौधरीज्यू। उहाँले गाउँघरमा जताततै सबैलाई भनेर यो हाम्रो यज्ञ कलश यात्राको बेलामा आधी घन्टा अगाडि ल्याएर सबैलाई गुरु हामी त आइसक्यौँ, कता आउने हो, के गर्ने भन्नुहुन्थ्यो। गुरु हामी आउने भनेका छौँ भन्नुहुन्थ्यो। जति आफूले सक्नुभयो त्यति ल्याएर भक्तजन ल्याएर कलश यात्रामा आउनुभएको। कलश यात्राभन्दा अगाडि गुरु के गर्नुपर्ने हो, कसो गर्नुपर्ने भनिरहनुहुन्थ्यो। साह्रै धर्मभाव भएका उहाँ, धेरै धेरै ज्ञानी हो। यस्ता परम साधक पनि जनतन पाइँदैन। त्यो रूप कस्तो के कस्तो भन्ने होइन, साधना मान्छेले तत्त्व ज्ञानले त गहनता अध्ययन गर्छ। अहिले थाहा पाउनुभयो भएन। साम्ब सदाशिवजी नै रहेछन् नर्तक बनेर आएका नाच्ने मान्छे।